यो गुन्डाराज होइन। कोही चाहिँ बाहुबली बन्न आउँछ भने त्यसका पाखुरा चाहिँ निमोठिन्छन्। त्यो कानुनी भाषामा पनि निमोठिन्छ, राजनीतिक रूपमा पनि निमोठिन्छ, संवैधानिक तरिकाले पनि निमोठिन्छ र कठघरामा उभाइन्छ। जेनजी साथीहरूलाई आक्रमण हुन्छ भने, एट्याक हुन्छ भने साउथ इन्डियन मुभीको चाहिँ प्रचार भइरहेको छैन क्या यहाँ है। साउथ इन्डियन फिल्मको शैलीमा चाहिँ त्यो आउनु भएन नेता पुरै होइन, बुलडोजर बाबा स्टाइलमा क्या। त्यसकारण युवाहरूले आफ्नो कुरा राख्न पाउँछन्, आफ्नो आवाज राख्न पाउँछन्। हामी के चाहन्छौँ भने आज पनि हामी शान्ति खोजिरहेका छौँ होइन। जो जसले हाम्रो जेनजी साथीहरूलाई आज कुटे, उनीहरूको छोराछोरी र उनीहरूको सुन्दर भोलि र भविष्य निर्माणका निम्ति हामी चाहिँ सहज वातावरण निर्माण गर्छौँ। हामी बुद्ध जन्मेको देशको मान्छे हो, शान्ति चाहन्छौँ र शान्तिको कुरा हामी गर्छौँ, हामीले भनिरहेका छौँ। अब जबरजस्ती भाइलेन्ट उहाँहरू चाहनुहुन्छ होइन, एक्सन पछि रियाक्सन त हुन्छ। हेर्नुहोस्, उहाँहरूले त्यो गर्नु हुँदैन। उहाँहरू जिम्मेवार राजनीतिक दलको मान्छेहरू हुन सक्नुहुन्छ होइन। उहाँहरूको राजनीतिक फिलोसोफी एकदम समाजवादी, साम्यवादी भन्ने छ। आम मान्छे, तलका मान्छेहरूको जीवनलाई माथि उकास्ने राजनीतिक दर्शन बोक्ने अनि चाहिँ चोकमा उभिएर नारा लाउने युवाको चाहिँ गाला फुटाउने गरी हान्ने भन्ने चाहिँ हुँदैन क्या। त्यसो नगर्न अनुरोध छ। त्यसो गर्यो भने चाहिँ राजनीतिक भाषामा प्रतिरोध हुन्छ, युवाहरू चुप लागेर बस्दैनन्।
भनेको शेख हसिना जस्तै अब नेपालमा अहिले जो गुन्डा चलाइरहने को हो त्यो ठ्याक्कै त्यस्तो मृत्युदण्ड सजाय हुन्छ यहाँ?
यसो छ, मैले त्यो इक्जाम्पल मात्रै दिएको। हाम्रो देशमा मृत्युदण्डको कानुन छैन। हामीले फेरि पनि भन्यौँ, हामी घृणाको राजनीति गर्न चाहन्नौँ, हामी घृणाको बिउ रोप्न चाहन्नौँ, हामी विकास चाहने मान्छे हो, शान्ति चाहने मान्छे हो। हामीमाथि जे भयो यो सिंहदरबारमा म त आज आएको हो हेर्नुहोस् होइन, हामीलाई यो सिंहदरबार वर्जित जस्तै थियो। यसको गेटमा आयो कि समातिन्थ्यो, माइतीघर मण्डलामा हामीलाई कुटिन्थ्यो, तपाईँहरूका क्यामेराहरूले खिचेको छ। हामीमाथि जे भयो अथवा आम युवाहरूमाथि जे भयो, हामी त्यो उनीहरूमाथि गर्न चाहन्नौँ। हामी उनीहरूलाई प्रेमले जित्न चाहन्छौँ, सद्भावले जित्न चाहन्छौँ। खुला राजनीतिक प्रतिस्पर्धामा उहाँहरूलाई स्वागत छ। उहाँहरू आफ्नो पार्टी रिफर्म गरेर आउनुहुन्छ भने पनि स्वागत छ, रिफर्म नगरेर आउने भए पनि चुनावमा आउन हामीले उहाँहरूलाई आह्वान गरेका छौँ। हामी फेरि पनि यो शब्द म रिपिटेड गरेर भन्न चाहन्छु, हामी शान्ति चाहिरहेका छौँ होइन। कसैको छोराछोरी छैनन् होला, कसैले टन्नै कमाइसक्यो होला, कसैले स्विस ब्याङ्कमा पैसा राखेको होला। अब उनीहरू भोलि यो देशमा अशान्ति मचाएर, भाँडभैलो मचाएर भागेर विदेश जालान् प्लेन चढेर। तर यत्रो धेरै पत्रकारहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यतापट्टि सुरक्षाकर्मीको साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ आमा बुवा यहाँ छन्, हाम्रो छोरछोरी यहाँ छन्। हामी आरामले खान पाऊँ, रोजगारी पाऊँ, राम्रो स्वास्थ्य पाऊँ, राम्रो शिक्षा पाऊँ भनेर बोलिरहेका छौँ। तर यसो बोल्दै गर्दा पनि कोही जबरजस्ती तरिकाले होइन, हाम्रो देशको कानुन जे छ है, बङ्गलादेशको हाम्रो देशको कानुन फरक छ। मैले त्यो किन इक्जाम्पल दिएको भने जो मान्छेले बङ्गलादेश बनायो उसको छोरीलाई चाहिँ अहिले त्यहाँको युवाले मृत्युदण्डको फैसला दिएका छन् भने नेपालमा त लोकतन्त्र हो, नेपालमा त दलीय तन्त्र छ, नेपालको आफ्नो कानुन होला। त्यसकारण नेपालको कानुनलाई मान्नुहोस्, नगर भनेको काम नगर्नुहोस्, राजनीतिक प्रतिस्पर्धामा आउनुहोस्, सबैलाई आफ्नो विचार राख्न छुट छ, निषेध कसैलाई पनि छैन। तर कोही कसैसँग मसँग राजनीतिक सङ्गठन छ, मेरो चाहिँ पार्टी छ होइन, म ठेगान लगाइदिन्छु, म कुटिदिन्छु, म होइन चाहिँ बक्सिङ हान्छु भन्ने हो भने त्यो कसरी हुन्छ? त्यो त स्वीकार्य हुँदैन लोकतान्त्रिक देशमा। तर यसो बोल्दै गर्दा पनि कोही जबरजस्ती तरिकाले होइन, कोही चाहिँ बाहुबली बन्न आउँछ भने त्यसका पाखुरा चाहिँ निमोठिन्छन्। त्यो कानुनी भाषामा पनि निमोठिन्छ, राजनीतिक रूपमा पनि निमोठिन्छ, संवैधानिक तरिकाले पनि निमोठिन्छ र कठघरामा उभाइन्छ। हाम्रो देशको कानुन जे छ है, बङ्गलादेशको हाम्रो देशको कानुन फरक छ। मैले त्यो किन इक्जाम्पल दिएको भने जो मान्छेले बङ्गलादेश बनायो उसको छोरीलाई चाहिँ अहिले त्यहाँको युवाले मृत्युदण्डको फैसला दिएका छन् भने नेपालमा त लोकतन्त्र हो, नेपालमा त दलीय तन्त्र छ, नेपालको आफ्नो कानुन होला। त्यसकारण नेपालको कानुनलाई मान्नुहोस्, नगर भनेको काम नगर्नुहोस्, राजनीतिक प्रतिस्पर्धामा आउनुहोस्, सबैलाई आफ्नो विचार राख्न छुट छ, निषेध कसैलाई पनि छैन। तर कोही कसैसँग मसँग राजनीतिक सङ्गठन छ, मेरो चाहिँ पार्टी छ होइन, म ठेगान लगाइदिन्छु, म कुटिदिन्छु, म होइन चाहिँ बक्सिङ हान्छु भन्ने हो भने त्यो कसरी हुन्छ? त्यो त स्वीकार्य हुँदैन लोकतान्त्रिक देशमा।
त्यो आजको अवस्था आउनलाई कसरी हेर्नु भएको छ? गृहमन्त्रीज्यूको माथि प्रश्न, अहिलेको सरकारले जुन गतिमा काम गर्नुपर्ने हो, जुन यो शिर नउठाउने गरी जसरी जेनजीहरूले तपाईँहरूले सडकमा आएर जुन परिवर्तन ल्याउनु भयो, तर त्यो फेरि अब त तुइएर जाने कुन जेनजीको कुरा गर्नुहुन्छ?
हामीले के भनेका छौँ, गृहमन्त्री म अहिले यहाँ बसिरहेको छु, मलाई नि अलिअलि रिस उठिरहेको छ, आधा घन्टा जति भइसक्यो होइन। यहाँ बाजुराबाट 4600 भाडा तिरेर साथीहरू आफ्नो कुरा सुनाउन काठमाडौँ आउनु भएको छ होइन। हामीले माया गरेको मन्त्री अहिलेसम्म आइपुग्नु भएको छैन, तर तल सचिवसँग छलफल गर्दै हुनुहुन्छ भन्ने छ। रिस त अलिअलि उठिएको छ हेर्नुहोस्।
है। सरकारसँग पनि रिस उठिरहेको छ, काम राम्रो गरेको छैन। तर के हो भने यो सरकारलाई फेरि असफल बनाउने कुरा पनि छैन, हेर्नुहोस् है, होइन? यो सरकारै असफल भइदियोस्, यो देशमा चाहिँ रक्तपात मच्चियोस्, गृहयुद्ध होस्, होइन? उनीहरूले चाहेको त्यही हो नि त। उनीहरू हामीले पटक पटक मिडिया मार्फत भनेको हो क्या, हामी जतिको 30-31 वर्षको एउटा उनीहरूसँग फाइटै लड्यो भने पनि 1 to 1 लड्यो भने हान्न सक्ने युवा त हामी शान्तिको अपिल गरिरहेका छौँ, राजनीतिक कुरा गरिरहेका छौँ भने एकचोटि सांसद भइसकेको मान्छे, मन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री भइसकेका मान्छेहरूको बोलीमा त लगाम हुनु पर्यो नि त। हामीले पटक पटक के भनेका छौँ भने राजनीतिक भाषा बोल्नुहोस् तपाईँहरू। हामीले काहीँ राजनीतिक भाषा बोल्दा बोल्दै गलत गरेका छौँ भने कारवाही भयो भने हामी तयार छौँ भनेका छौँ क्या। तर उहाँहरूले अराजनीतिक भाषा प्रयोग गरिराख्नु भएको त किच्याइदिन्छु, आतङ्ककारी हुन्, किमा बनाउँछु, मोमो बनाउँछु, समोसाभित्रको आलु बनाउँछु, होइन, त्यसपछि ठेगान लगाइदिन्छु। यस्तो मन्त्री भइसकेको मान्छे भोलि प्रधानमन्त्री हुने लबी र लाइनका मान्छेहरूले यस्ता किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। मलाई लाग्छ त्यो अभिव्यक्तिको उपज हो क्या। त्यसकारण उहाँहरूले बरु युवाहरूसँग अन्तर्क्रिया गर्ने, हामीसँग अन्तर्क्रिया गर्न आउन चाहनुहुन्छ भने कहाँ आउनुपर्ने हो, होइन? बुढानीलकण्ठ आउनुपर्ने हो कि कुमलटारको घर जलेको छ भने कसैको सानेपामा आउनुपर्ने हो कि अथवा गुन्डो आउनुपर्ने हो कि? हामी बकाइदाका साथ राजनीतिक संवाद गर्ने गरी आउन तयार छौँ। तर उहाँहरूले जे अभिव्यक्ति दिनुभयो त्यसले त मुठभेड निम्त्याउँछ। हेर्नुहोस्, त्यसको परिणाम स्वरूप त्यो आज त्यो त्यहाँ भएको हो त्यस्तो, होइन? त्यसो नबोल्नुहोस्। किन भन्दाखेरि यो देशमा, यो देश आदिमकालदेखि प्राचीन कालदेखि गौतम बुद्ध जन्मेको देश हो। हामी शान्ति चाहने मान्छे हौँ र शान्तिको पक्षमा छौँ। उहाँहरू आफै अराजक अभिव्यक्ति दिनुहुन्छ, आफै त्यस्तो कुरा गर्नुहुन्छ भने उहाँहरूको सुरक्षाको जिम्मा कसले लिन्छ अब भन्नु न, होइन? उहाँको पछाडि पुलिस सबै लाउनु पर्यो कि त 50,000 पुलिस चाहिँ जो त्यो बोल्नेको पछाडि चाहिँ अब चारैतिरबाट घेरेर राख्नु पर्यो उहाँलाई पुरै चाहिँ, होइन? त्यो पशुपतिनाथको भित्रको जुन म्यान पूजा गर्ने मूर्ति छ त्यस्तो बनाउनु पर्यो कि, होइन? त्यसो नगर्ने हो। कसैलाई तँलाई सिद्ध्याइदिन्छु भन्यो भने त अब अर्कोले के भन्छ त, अर्कोले नमस्कार हजुर भनेर फुलमाला त नहाल्ला। त्यसकारण अहिले पनि हाम्रो अपिल के हो भने चुनाव घोषणा गरेको छ सरकारले, उहाँहरूको को कोले हो आफ्नो पार्टी दर्ता गर्नुहोस्, चुनावमा जाउँ। उहाँहरूले जित्नु भएछ भने ठिक छ, हिजोको जस्तो काम नगर्नु, राम्रो गर्नु होला, तर जनताले चाहिँ उहाँहरूलाई जिताउनुहुन्न है, स्वीकार्नु पऱ्यो नि त। यहाँ जनताले यत्रोसम्म हेर्नुहोस् त, त्यो चितवनको एउटा मान्छे रसिया र युक्रेनको युद्धमा जाँदाखेरि तपाईँले न्युज देख्नुभयो होला, युक्रेनी सेनाको कब्जामा छन्, नेपाल फर्काइदिन परिवारले हारगुहार गरिरहेछन्। यो वातावरण सिर्जना गरे होइन उहाँहरूले, होइन? हाम्रो दिदीबहिनीहरू कहाँ छन्? इराकमा, होइन, यमनमा, इरानमा, त्यहाँ निषेधित कन्ट्रीमा उहाँहरू हुनुहुन्छ क्या। त्यहाँ अर्कत्र पढ्यो भने नेपाल ल्याउने वातावरण छैन।
एउटा कन्क्लुजन प्रश्न सोध्छु, सक्यो।
मैले भनेको मतलब कि यति धेरै दुःख दिँदाखेरि पनि हामीले यो टलरेन्स, यो दुःख त सहिरहेछौँ नि।
अन्तिम म चुनावमा जान कुन पार्टी दर्ता?
यो सहँदा सहँदा हामीहरू यहाँसम्म पुगेको हुनाले हामी चाहिँ अब शान्ति चाहिरहेको हो। उहाँहरू जो जो त्यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ, उहाँहरूको छोराछोरीको जीवन राम्रो होस्, उहाँहरूले बुढेसकालमा उपचार गर्न सिङ्गापुर जान नपरोस् क्या कसैले पनि, होइन?
अन्तिम भन्नु।
उहाँहरू त हेर्नुहोस् पैसा भ्रष्टाचार गर्नुभएको छ, त्यहाँ उपचार गर्न जानुहुन्छ। अब तपाईँ हामीलाई प्रब्लम भयो भने कहाँ जानु त? अब एउटा राम्रोसँग वीर हस्पिटलमा उपचार हुँदैन, त्यहाँ हुँदैन। त्यसकारण यो सबै वातावरण उहाँहरूले सिर्जना गर्नुभएको हुनाले उहाँहरूले राम्रो गर्नु पर्यो। उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यस्तो अभिव्यक्तिहरू दिनु भएन, जनताको बिचमा जाने बाटो छोड्नु पर्यो उहाँहरूले। जनता नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति जनता हो। जनतालाई चिडाएर, जनतालाई वर्ग शत्रु दुश्मन मानेर चाहिँ केही पनि प्राप्त हुँदैन।
अब अन्तिममा जस्तो यो अहिले रवि लामिछानेमाथि जो कार्की नेतृत्वको चाँजो आयोगले 8 घन्टासम्म बयान लिने, दुर्गा प्रसाई अहिले जेलमा छन्, उनलाई कुन मुद्दामा जेल हाल्यो थाहै छैन, आफै गर्दैछन्। सरकार जुन बाटोमा जानुपर्ने जहाँ जानुपर्ने त्यहाँ जान सकेन, अथवा गृह मन्त्रालय त्यो कानुन रूपमा अगाडि बढ्नुपर्ने त्यहाँ सकेन भन्ने गुनासो छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो जाँचबुझ आयोगको कुरा गुन्डोमा आएर देखाऊ, हामीलाई छोएर देखाऊ भन्ने खालका कुरा आइरहेछन् नि।
हेर्नुहोस्, अब एयरपोर्टमा प्लेनै उडेन त्यसो भन्नेहरूका कारणले गर्दाखेरि एयरपोर्टै युवाहरूले कब्जा गरिदिए, होइन? त्यहाँ झन्डा लिएर बसेकालाई चाहिँ एयरपोर्ट वरिपरि नै आउन दिएनन्। त्यो भिडियो हेर्नुहुन्न क्या उहाँहरूले भने क्या, त्यस्तो नभन्नुहोस् भन्छु क्या म। ए हजुर त्यसो नभन्नु न, त्यसो नभन क्या तमी, होइन? मेरो भाषामी भन्दाखेरि उनुकन त्यसो नभन भनाइ हो क्या, होइन? त्यसो किन भन्नु क्या, त्यसो नभनौँ न। बयान लियो भने जानु पऱ्यो नि त। मलाई बयान लियो भने म त जहाँ पनि जाने। हेर्नुहोस्, अब बयान दिनै डराउने हो भने त के भन्ने अनि त्यसपछि के भयो? देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको गृहमन्त्री भइसकेको मान्छेले म बयानै दिन्न भन्यो भने भोलि 1000को एउटा टोली बनाएर मान्छे मार्दै कसैले गुन्डागर्दी गर्दै हिँड्यो, उसले नि बयान दिन्न भन्यो भने कानुनी राज्यको स्थापना हुन्छ त? बयान दिनु पर्यो एक, होइन? जसरी रवि लामिछानेहरूलाई बयान लियो, बयान सबैले दिनु पर्यो क्या, के भएको थियो भन्ने बयान त दिनु पर्यो नि त, है। अब अर्को कुरा के हो भने तपाईँले गृहमन्त्री मन्त्रालयको कुरा गर्नुभयो होइन, अब उहाँ आफ्नै कानुन बुझेको मान्छे हुनुहुन्छ है। त्यसकारण अब यो त हामी त अहिलेसम्म पनि त्यो सदमाबाट बाहिर आउन सकेका छैनौँ है। त्यत्रा मान्छेहरू भूकम्प आएर, सुनामी आएर, हावाहुरी चलेर मरेका होइनन् होइन। मोमो खान जाँदाखेरि घाँटीमा मोमोको डल्ला अट्केर मरेका त कोही पनि होइन नि त है। त्यसकारण अनि के त्यो के भन्ने त त्यसलाई, त्यो बयानै नलिने, अब कारवाही नगर्ने। अब आफ्नो देशभित्रको नागरिकहरूलाई एरेस्ट गर्दाखेरि, गिरफ्तार गर्दाखेरि कम्तीमा उसको मिनिमम मानव अधिकारको चाहिँ ख्याल गरियोस् भन्न चाहिँ म चाहन्छु क्या। हामी सरकारको पक्षमा छौँ, हामी गृह मन्त्रालयको पक्षमा छौँ, प्रधानमन्त्रीको पक्षमा छौँ, सफल बनाउन खोजिरहेका छौँ होइन। अहिलेसम्म यहाँ आधा घन्टा नि आरामले होइन रिस चाहिँ चपाएर सहेर बसिरहेका छौँ, कसैलाई नराम्रो गरेका छैन, सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। तर सरकारले काम पनि त गरिदिनु पर्यो नि त होइन। सरकारले काम राम्रो गरोस् भनेर प्रश्न उठाउने मान्छेलाई चाहिँ आफ्नो दुश्मन ठान्नु भएन। तपाईँले पर्साईजीको नाम लिनुभयो है, अब बिहानै समाते पनि हुन्थ्यो, अब पक्राउ पुर्जी दिएरै समाते पनि हुन्थ्यो। अब रातिको 12 बजे होइन काँधमा सिँढी नै बोकेर होइन त्यसरी समात्ने कुरा पनि अब त्यो मैले देखाएको थिएँ, मानवाधिकार आयोगले पनि पत्र काटेको थियो। त्यसकारण आफ्नो देशभित्रका नागरिकहरूको मिनिमम मानवाधिकार होइन, मानवाधिकारको चाहिँ रक्षा हुने गरी, त्यसको कदर हुने गरी, त्यसको सम्मान हुने गरी काम गर्नुपर्छ। काम गर्नु समात्नुपर्ने धेरै छन् होइन। भुटानी शरणार्थीका फाइलहरू खोल्नु पर्यो, गिरिबन्धु जग्गाको फाइल खोल्नु पर्यो, बुढी गण्डकीको अरबौँ रुपियाँ हसुर्ने एनसेलको कर नलिने, हामीलाई चाहिँ हाम्रा दाइभाइहरूले खाडीतिरबाट एउटा फोन ल्याउँदाखेरि 2-3 तोला सुन ल्याउँदाखेरि एयरपोर्टमा खोतल खातल पारेर चोर चार पारेर त्यसको होइन त्यसको समातेर नियन्त्रणमा लिने, अनि त्यहाँ क्विन्टलका क्विन्टल सुन आउँदाखेरि पनि होइन त्यो मेसिन नै बिग्रिने, डिटेक्ट गर्ने मेसिन बिग्रेर त्यो सुन होइन त्यो होइन कपडा हो रुई हो के के भन्ने तरिकाको भइरहेछ, त्यो कसले मच्चाएको हो, त्यो फाइलहरू पल्टाउनु पर्यो, यसरी चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ छ।
निस्कनु त। तपाईँ कहाँ जाने हो? सिधै जाने हो? म त अफिस जाने हो।
त्यो कारवाही गर्यो भने त अब ओहो सरकार ठिक छ, नमस्कार होइन, धन्यवाद, कस्तो राम्रो काम गर्यो भनिहाल्छन् नि।
तपाईँ यहाँबाट केमा जाने हो?
अब कामै गरेन भने त हेर्नुहोस् रिसाउँछन्।
मसँग बाइक छैन। बाइक लगेर जित्नु भनेको अफिसबाट बाइक तपाईँलाई मजा आउँछ।
हो, अब सरकारको काम चुनाव गर्ने होला, चुनाव गराउनु पर्यो होइन, चुनाव पनि गराउनु पर्यो, चुनाव लोकतान्त्रिक पद्धतिको सबैभन्दा उत्कृष्ट व्यवस्था हो, त्यो गराउनु पर्यो।
अफिसबाट क्याम्पस अफिस चित्त मेरो बाइक लगेर गयो अफिसमा, त्यहाँबाट ऊ पनि गइसक्यो लिएर जाने होइन, बाइक त अफिसमै छ नि त, म अविनाशसँग जाने है भनेर अफिसबाट मेरो बाइक जाँदा हुन्छ पारेन, तर त्यहाँ भनेको अफिसमा जानु पऱ्यो नि त।
त्यो सँगसँगै किन भएको थियो त जेनजी आन्दोलन भन्दाखेरि मेन त एन्टी करप्सन मुभमेन्ट हो। यो देशमा भ्रष्टाचार धेरै भएर त सबै कुरा बिग्रिया हो नि त। त्यसकारण ती फाइलहरू उहाँहरूले छिटोभन्दा छिटो खोल्नु पर्यो, अनि सरकार ठिक छ राम्रो छ भन्छन्, नत्र त अब सरकार नराम्रै छ गरेन भन्ने त हो नि जनताले त। पुरानोले गरेन भने नयाँ ल्यायो, नयाँले नि गरेन भने त गाह्रो हुन्छ नि।
हेमराजी कुर्सीमा अहिले गृह मन्त्रालयको कुर्सीमा यदि भएको खण्डमा के गर्नुहुन्थ्यो? त्यो जिम्मेवारी पाएको भए, जस्तो तपाईँले आँट देखाउनु भएको छ, धेरैले भन्नु भएको छ गृहमन्त्रीज्यू हुनु भएन, मुटु चाहिन्छ, मुटु भन्ने कुरा बेला बेला आइरहन्छ, त्यो मुटु नभए पायौँ कि कतै भन्ने लाग्दैन?
त्यो त अब हेर्नु होइन, यस्तो छ, उहाँहरूले रिसेन्टली छानबिन आयोग बनाइदिनु भयो होइन। अब म भए भए छानबिन आयोग नै बनाउँदैन थिएँ हेर्नुहोस् है, होइन, त्यो बनाउनु पर्ने कारणै छैन नि होइन।
हो,
को हो भन्ने कुरा थाहा छ त, त्यहाँ सीसीटीभी क्यामेरा छन्, सबै छन् नि है।
6 महिना आयो त्यो बनाउनै लाग्छ, प्रतिवेदनै आउनु लाग्छ।
यस्तै हो, अब त्यसो गर्नु भएन। हेर्नुहोस्, जो पनि सरकार बनाउने, मान्छे मार्ने है, अनि त्यसपछि आयोग बनाउने, अनि थन्काउने, मरेका मरे, उयो 62 63मा नि मान्छे मरे, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्धमा नि हामी त्यहाँ गरिबको छोरो मऱ्यो हेर्नुहोस् है, सबैजना, ऊ सुदूरपश्चिमको मान्छे, उहाँ ऊ पर उहाँ दैलेखको मान्छे, कालीकोटको मान्छे, तल मधेसको मान्छे, ऊ कहाँ कहाँ क्या दुर्गमको छोरछोरी है मरे है। तिनीहरूको बिचरा त्यो मरेर गइसकेपछि अब 2-3 दिन मान्छेहरू रोए, त्यसपछि अब यहाँ यस्तो गाह्रो क्या है। त्यहाँ प्रधानमन्त्री हुने, मन्त्री हुने, अब त्यहाँ पुरै सत्तामा जाने, अनि त्यो कुरा बिर्सिने कुरा गर्नु भएन क्या, दुखदायी कुरा, जहाँ जहिले पनि गरिबै मर्नुपर्ने होइन। त्यो पुलिस पनि गरिबकै छोरो मऱ्यो हेर्नुहोस् है, ऊ चाहिँ ऊ उत्तम थापा रहेछ, ऊ दार्चुलाको मान्छे हेर्नुहोस् है। अब जहाँ गरिबका छोराछोरीहरू तर लड्ने मर्ने, अनि त्यसपछि चाहिँ माथि चाहिँ छानबिन आयोग बन्ने, अनि फाइलहरू थन्काउने, त्यो त भोलि अर्को सरकार आए पनि मारे पनि हुँदो रहेछ भन्ने नजिर बस्छ नि त। हाम्रो ज्यान त्यति सस्तो छ र, आम मान्छेको ज्यान त्यति सस्तो छ र? त्यसकारण यो त कारवाही गर्नै पर्छ हेर्नुहोस्, कारवाही गर्नुपर्छ, हाम्रो देशको प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ। हाम्रो त्यो बङ्गलादेशमा मृत्युदण्ड दियो, नेपालमा पनि त्यस्तै गर्नुपर्छ भने होइन क्या। व्यक्ति हत्याको चाहिँ कारवाही के हो त यो देशमा? होला नि त, कानुन छ, संविधान छ। अनि ऊ सिंहदरबारभित्र बस्ने, बालुवाटारभित्र बस्ने, त्यसले जे गरे पनि हुने, ऊ सडकमा आन्दोलन गर्न आयो भने ड्याङ्की ड्याङ गोली हान्ने भन्ने चाहिँ ठिक होइन। त्यसकारण तपाईँले भने जस्तो गृहमन्त्रीको साथमा हामी छौँ, कडा एक्सन लिन डराउनु भएन, नत्र जनतामा असन्तुष्टि चाहिँ बढ्छ। त्यही हो।
साथीहरू केही छ?